दर्शकवृन्द नमस्कार, बुलन्द संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको बुलन्द संवादमा दर्शकवृन्द, अब शेरबहादुर देउवा खोरमा जाने कति घन्टा हो भन्ने खालको परिस्थिति निम्तेको छ। किनकि सशस्त्र प्रहरीले देखि लिएर नेपाल प्रहरीले अब देउवालाई निवासबाट उठाउने अन्तिम तयारी चलिरहेको भन्दा अब यस अगाडि पनि केपी ओली पक्राउ परेका थिए, विष्णु पौडेलहरू पक्राउ परेका थिए, रमेश लेखकहरू पक्राउ परेका थिए। उनीहरू फटाफट एक पछाडि अर्को गर्दै छुटे। अब पक्राउ परेका शेरबहादुर देउवा पक्राउ पर्ने त लगभग निश्चित भयो, तर शेरबहादुर देउवा चाहिँ कति दिन बस्छन् हिरासत भन्ने प्रश्न पनि हामीसँग छन्। के सरकारले शेरबहादुरलाई लङटमै हाल्न खोजेको हो त? कालकोठरीभित्रै थुन्न खोजेको हो? कालकोठरीभित्र थुनिन पर्छ भनेर शेरबहादुर छोरा बुहारी नलिकन शेरबहादुर देउवा नेपाल आएका थिए। अब शेरबहादुरको हालत के हुन्छ र विशेष गरी इन्डियाको सिग्नल पाएर नेपाल छिरेको भनेको हल्ला खल्लाको बिचमा पुरान्ती अनेक मिलाएर हिन्दू राष्ट्रको एजेन्डा बोकेर म हिन्दू हो म हिन्दू भन्दै फर्केका शेरबहादुरलाई पक्रेर खोरमा हाल्दा अब अन्तर्राष्ट्रिय सम्बन्ध के हुन्छ नेपालको, इन्डियाले कस्तो प्रेसर देला यो सरकार भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। अब बालेन शाहको मुस्ताङ भ्रमणसँगै विभिन्न प्रश्नहरू उब्जेका छन्। यो नितान्त पारिवारिक भ्रमण हो भनेर एकातर्फीले भनिरहेका छन् भने यो त पारिवारिक त होइन, यो भित्र त ठुलो खेलो फड्को छ भनेर अर्कातर्फीले एउटा ठुलो एउटा हाउगुजी फैलाइरहेको अवस्था पनि छ। अब यही बिचमा दुर्गाको घरमा छापादेखि लिएर आशिका तामाङको बवन्डर स्वरूप, आशिका तामाङको कालीको अवतार जस्तो उनको रिस आक्रोश हिजो जसरी चिरीबाबु महर्जन र सुनिता डङ्गोललाई उनले देखाइन्, अब यस्तै रहिरहने हो नि त आशिकालाई आखिर के समस्या छ, के पुगेको छैन आशिकालाई भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। हाम्रो बिचमा राजनीतिक विश्लेषक हुनुहुन्छ हेमन्त सेडाईजी, मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब शेरबहादुर देउवा खोरमा जाने भन्ने कुरा समाचार यत्र तत्र सर्वत्र छ। शेरबहादुर देउवाको पक्राउ पछाडिको रहस्य के हो, कसरी पक्राउ पर्दैछन् र शेरबहादुर देउवा, सरकारले किन शेरबहादुर देउवालाई खोरमै हाल्नुपर्ने बाध्यात्मक स्थिति आइलाग्यो, के हो ल भन्नुहोस् त।
पहिलो कुरो, नाङ्गो आँखाले छर्लङ्ग देखेको छ कि जेन्जी विद्रोहको क्रममा शेरबहादुर देउवाको घरमा 3 दिनसम्म पैसा जलिरह्यो। स्वदेशी विदेशी मुद्रा 3 दिनसम्म जलिरह्यो। त्यहाँबाट प्रश्न के हुन्छ भन्दा उनले त्यो पैसा मन्त्री प्रधानमन्त्री भएर जायज स्रोतबाट कमाएको हुँदैन भन्ने कुरा प्रश्न बुझिन्छ त्यहाँबाट।
पैसाको धुवामा पनि कोही डलरको
हेर्नुहोस् कि उनले करप्सनै गरेर त्यो पैसा थुपारेको हो भन्ने कुरा, इलिगल तरिकाबाट कमाएको त्यो पुष्टि हुन्छ।
लिगल तरिकाबाट कमाएका होइनन्।
र अर्को
तिन दिनसम्म जलेकै हो नि पैसा त होइन
उनी जसरी चाहिँ देश छोडेर भागे उपचारको नाममा,
हो।
उपचार गरिरहँदाखेरि ब्याङ्कमा उनले राजनीतिक उपचार पनि गरे।
यस अगाडि पनि तपाईँले प्रकाश पार्नु भएको छ यो विषय।
हेर्नुहोस्, र उनलाई जुन एजेन्डा बोकाएर पठाइयो नि, हेर्नुहोस्, भारी बोकाएर पठाइयो नि, हेर्नुहोस्, त्यो भारी बोकाएर पठाउने जो मालिक छ उसको स्क्रिप्ट अनुसार शेरबहादुर देउवाले राजा ज्ञानेन्द्रले त सकेन, अरू कसैले सक्छ भन्ने किसिमको अभिव्यक्तिदेखि म हिन्दू हो, हिन्दू हिन्दू भन्ने सम्मका अभिव्यक्तिसम्म आइपुगे।
एजेन्डाको भारी, बुढो मान्छेलाई भारी बोकाएर पठायो एजेन्डाको हो।
र अहिले जो चौतर्फी समाचारहरू बनेर आएको छ, शेरबहादुर देउवा आजै पक्राउ पर्ने, आज मध्यरात नै पक्राउ पर्ने ढङ्गको समाचारहरू आएको छ।
हो
अब यसले के देखाउँछ भन्दा पहिलो कुरो, अब जसरी उनी एयरपोर्टबाटै क्र्याप झाप हुन पर्थ्यो, अदालतले तत्काल शेरबहादुर देउवालाई पक्राउ नगर्नु भनेर आदेश गर्यो। त्यस पछाडि उनी बाटो क्लियर गरेर मात्र नेपाल आएका छन्। नेपाल आउँदा पनि जाँदा श्रीमान श्रीमती हात समातेर गएको शेरबहादुर देउवा आउँदाखेरि एक्लै लुखुर लुखुर आएछन्, श्रीमतीलाई उतै छोडेर लुखुर लुखुर आएछन्। छोराको अत्तोपत्तो छैन, बुहारी कता हो, श्रीमती कता हो,
छैन। बुढेसकालमा पानी खान दिने मान्छे पनि छोडेर आएका छन्।
मान्छे पनि छैन। हेर्नुहोस्, एक गिलास तातो पानी खाना दिने मान्छे भनेको होइन चाहिँ आर्जु राणा थिइन्, उनी पनि अहिले उनको सहारामा छैन।
छैन।
हेर्नुहोस्, अनि उनी जसरी चाहिँ राजनीतिक उपचार गरेर नेपाल फर्के, एयरपोर्टमा उनलाई रेड कर्नर नोटिस जारी गर्न पर्ने मान्छेलाई रातो कार्पेट ओछ्याइयो। हेर्नुहोस्, प्रहरीले क्र्याप झ्याप पार्न पर्ने थियो,
त्यहीँबाट हडकडे लाएर लैजानु पर्ने।
स्कटिङ गरेर उनलाई चाहिँ सुरक्षित स्थानमा लगियो, पार्टी कार्यालय र निवासमा लगियो। जो निवासमा उनी भाडाको निवासमा अहिले बसिरहेछन् त्यहाँसम्म पुर्याइयो। अहिले पनि नेपाल सरकारको पूर्व प्रधानमन्त्रीको हैसियतले पाउने सुरक्षाकर्मी लिएर उनी बसेका छन्। हेर्नुहोस्, त्यही हैसियतको सेवा सुविधा लिएर बसेका छन्। त्यस कारणले गर्दाखेरि एक तवरले उनको ब्याकअप बलियो छ। हेर्नु, ब्याकअप राम्रो ब्याकअप छ उनलाई, होइन?
ब्याकअप छ है अझै पनि, ए त्यस्तो पनि छ अझै।
तपाईँ मान्नुहोस्, उनी जुन तागतका साथ आइरहेछन् नि, त्यो तागत चाहिँ शेरबहादुर देउवाको आफ्नो तागत, आर्जु राणाको तागत, होइन, शशाङ्क चाहिँ तपाईँको चाहिँ शेखर, विमलेन्द्र निधि, प्रकाशमानको तागतले उनी आएका होइनन्। हेर्नुहोस्, उनी अन्तर्राष्ट्रिय शक्तिकै
अदृश्य शक्तिको भनौँ
एजेन्डाको भारी बोकेर त्यही तागतका साथ उनी आएका हुन् र त्यही अनुसारको वातावरण ट्याक्क मिलाइयो। तर अहिलेको सरकार तपाईँ हामीले प्रष्ट बुझेका छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि एका पक्षलाई एउटा तागत, अर्को पक्षलाई अर्को तागतको आशीर्वाद भनेर मान्छेले भनिरहेछन्।
व्याख्या र विश्लेषण गरिरहेको छ।
त्यो ढङ्गले व्याख्या विश्लेषण, त्यो ढङ्गले व्याख्या विश्लेषण गरिरहेछन्, होइन?
रवि लामिछाने भारत चाइना पक्षधर, बालेन चाहिँ अमेरिका पक्षधर भन्छ नि, खुल्ला रूपमा भन्नुपर्दा हो, ठिक भन्नुभयो।
त्यो ढङ्गले व्याख्या विश्लेषण गरेको परिस्थिति छ।
हो
त्यो सत्य असत्य के हो उहाँहरूले जाने कुरा हो। अब हामीले त नेपाली तागतले जिताएर पठायो उहाँहरूलाई, नेपाली जनताले त आफ्नो तागतले जिताएर पठायो नि त।
हो हो
मत त चाहिँ तपाईँ विदेशीले आएर हालिदिएको त होइन, मत त तपाईँ हामीले नै हालेको, चुपचाप घन्टी छापे भनेको। हेर्नुहोस्, त्यो हुँदाखेरि अब अहिले जसरी चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई एउटा शक्तिको चाहिँ तपाईँको आड भरोसा छ भनेर भनिएको छ, त्यो शक्तिको ठिक अपोजिट चाहिँ अहिले शेरबहादुर देउवाको तागत छ, उनलाई भारी बोकाएर पठाएको शक्ति छ। हेर्नुहोस्, त्यो हुँदाखेरि खबरदार शेरबहादुर देउवा, तिम्रो चुरीफुरी बढी भयो भनेर बालेन्द्र सरकारले अब कारवाहीको डन्डा वर्षाउने चाहिँ त्यो बुझिन्छ,
अब पक्रेर लिएर जाने कारबाहीको डन्डा पर्साउने तयारी हो।
वर्षाउने त्यो देखिन्छ, समाचारहरूमा त्यसरी आएका छन्। हेर्नुहोस्, र सोझो हिसाबले भन्ने हो भने पनि आम नागरिकको चाहिँ गल्ती कमी कमजोरी अथवा उनीहरू चाहिँ यो ढङ्गको मुद्दा मामिला, यो म्याद तामेली लगायतका कुराहरू हुँदाखेरि चाहिँ उनलाई लुकेर बस्यो भने रेड कर्नर नोटिस जारी गरेर नेपाल ल्याउने नै हो। हेर्नुहोस्, नेपाल आउँदाखेरि अन्तर्राष्ट्रिय विमानस्थलबाटै हतकडी लाउने हो। हेर्नुहोस्, ढिला भयो।
अझ ढिला भयो,
शेरबहादुर देउवाको ठाउँमा अर्को कुनै बहादुर चाहिँ तपाईँको चाहिँ गुरुङ भइदिएको भए, होइन, न्यौपाने भइदिएको भए, भण्डारी भइदिएको भए उनलाई एयरपोर्टबाटै झ्याप्पै पारेर चाहिँ तपाईँको चाहिँ लाने हो।
सेडाइ भइदिएको भए।
हेर्नुहोस्, यति बेला म्याद थपेर दुईचोटि म्याद थपिसकेका स्थिति हुन्थ्यो। हेर्नुहोस्,
अदालत र हिरासत, अदालत र हिरासत, डुला डुलाई अवस्था हुन्थ्यो हतकडी लगाएर।
हो त्यो अवस्था हुन्थ्यो हतकडी लगाएर। तर उनी जुन तागत लिएर आए, होइन, उनले नेता कार्यकर्तालाई हप्काउन सक्ने स्थितिमा आए। नेता कार्यकर्ता मात्रै होइन, पहिले राजासँग चाहिँ तपाईँको चाहिँ जोरी, हेर्नुहोस्, होइन, त्यस पछाडि हिन्दू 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 भनेर जुन ढङ्गले उनी त्यहाँ त्यो बोल्न पनि आवश्यकै थिएन नि। हेर्नु, शेरबहादुर देउवा हिन्दू हो भन्ने कुरा त लोकलाई थाहा छ नि,
थाहा छ शेरबहादुर देउवा मुसलमान त कसैले भन्दैन।
भन्दै भन्दैन। हेर्नुहोस्, होइन, रुद्राक्षको माला लगाएको पटपट देखाएको छौँ हामीले, पशुपति गएको देखाएको छौँ, होइन, थरै देउवा, हेर्नुहोस्, होइन, त्यति मात्रै होइन, आर्जु राणाले त त्यो तपाईँको चाहिँ हप्तामा एकपटक चाहिँ तपाईँको चाहिँ पूजापाठ घरमै गर्छिन्, त्यो सबैलाई थाहा छ।
थरै देउवा,
हेर्नुहोस्, होइन, हो, त्यो छ।
शेरबहादुर देउवाको जल नखाइकन भात पनि खान्थिनन्, खुट्टाको जल नखाइकन।
हेर्नुहोस्, उनको, होइन, चाहिँ तपाईँको उनी आफै महालक्ष्मी भएको कारणले गर्दा लक्ष्मीको पूजा गरे गरे गर्छिन् उनी।
हो, गरे गरे गर्ने हो हो हो।
हो, त्यो त त्यो तहको व्यक्ति हो। हेर्नु, त्यो तहको महिला हो उनी। हेर्नुहोस्, महालक्ष्मी भन्ने कुरा त प्रष्ट भइहाल्यो नि।
महालक्ष्मी लक्ष्मीसँगै शेरबहादुरलाई राखेर पूजा गरिरहने दुवैजना।
हो, महालक्ष्मी लक्ष्मी मात्र भएको भए त अलिक थोरै हुन्थ्यो, अब त घरैभरि भइसक्यो त महालक्ष्मी भन्नु पर्यो।
3 दिनसम्म पैसा जल्ने भनेको त महालक्ष्मीकै घर जल्छ।
तपाईँ अहिले वरिष्ठ चाहिँ पत्रकारदेखि लिएर कपाल फुलेका पत्रकारहरू सबैले भनिसके नि। हेर्नुहोस्, यो कुरा अब लुकाएर लुकिन्छ। हेर्नुहोस्, काङ्ग्रेस जनले यदि नेपाली काङ्ग्रेस लास र दासको पार्टी होइन भने बोल्न सक्नुपर्छ कि शेरबहादुर देउवाको घरमा जन्मेको पैसा त्यो स्वदेशी र विदेशी करेन्सी भ्रष्टाचार गरेर कमाएकै हो, त्यो पैसा हो भन्न सक्नुपर्छ।
गन्ध पनि अझ एआइओसम्म भन्न भ्याए।
तर कस्तो चाहिँ तपाईँको लम्पट रहेछन् भन्दा दाइ त्यो त एआई हो एआई हो भन्न लगाए। हेर्नुहोस्
शेरबहादुर कहिले नढाँट्ने मान्छेले पनि एआई हो भन्ने त्यो जीवनमा एकचोटि ढाँट्या होला शेरबहादुरले।
भनेर ढाँट्ने परिस्थिति आयो। हेर्नुहोस् त, यो जीवनको पहिलो पटक होला शेरबहादुर देउवाले ढाँटेको, त्यो पनि ढाँटेको कट्दैन यो। हेर्नुहोस्, ढाँटेको कुरा कहिले पनि काटेर काटिँदैन।
काटिँदैन।
हेर्नुहोस्, किन भन्दा अहिले पनि भिडियोहरू छन् तपाईँ
भनेको बुढा नीलकण्ठमा 3 दिनसम्म जलेको पैसाको जुन दुर्गन्ध गन्ध आयो नि बाहिर, धुवाको गन्ध, त्यो चाहिँ ककटेल थियो होइन, नेपाली करेन्सीको, अमेरिकन करेन्सी सबै चाइनिज करेन्सी
हो बराबर जसो बराबर जसो। हेर्नुहोस्, अमेरिकन चाहिँ तपाईँको डलर पनि ठुला ठुला नोट के, हेर्नुहोस् त्यो साना साना नोट थिएन, हो 100का डलर नेपाली।
100का डलर भनेको एउटै डलरको 15,000 भयो नि।
हेर्नुहोस्, किन भन्दा नेपाली नोट हुँदाखेरि 15,000 भनेको धेरै हुन्छ, यति हुन्छ।
हो
हेर्नुहोस्, डलर एउटा लेफ्री लेफ्री पत्ता भयो। हेर्नु, एउटै पत्ताले 15,000 काम गर्यो, किन घरमा राख्ने ठाउँ रहन्छ नि त, खाल्टो खनाएर राख्नुपर्ने स्थिति भएर रहेछ।
तर अन्डरग्राउन्ड
अन्डरग्राउन्ड कोठा भरिएर अन्डरग्राउन्ड राख्ने स्थिति रहेछ पैसा त। त्यसमा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता
अरूले पानी टङ्कीमा पानी राख्छन्, उनले पैसा राखे।
पानी राख्छन्, तर हाम्रोमा पानी पनि छैन अहिले। मेलम्ची सुक्यो। हेर्नुहोस्, मेलम्चीले पानी नदिएर पानी राख्ने ट्याङ्की पनि रित्तो छ, तर उनीहरूको घरमा पानी ट्याङ्की भित्र पनि डलरै डलर। हेर्नुहोस्, त्योभन्दा म के भन्छु भन्दा नेपाली काङ्ग्रेसमा साँच्चैकै निष्कलङ्क नेता कार्यकर्ता लास र चाहिँ तपाईँको दासको पार्टी नेपाली काङ्ग्रेस होइन भने यो कुरा सत्य कुरा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ताले भन्न सक्नुपर्छ। हेर्नुहोस्, हुँदैन।
यसै हजम गरेर बस्नुहुन्न,
र एयरपोर्टमा फुलमाला लिएर जाने होइन क्या, एयरपोर्टमा
तर भन्न सक्छन् त। शेरबहादुर आऊ देश बचाउसम्म भन्नु भ्याए।
शेरबहादुर आओ दाई आओ देश बचाऊ देखि फुलमाला लाउन जाने हुन्थेन। हाम्रो पार्टी सभापतिको घरमा 3 दिनसम्म पैसा जल्यो, यो हामीले पनि तिरेको करको पैसा हो। त्यस कारणले गर्दा नेपाल सरकारले तुरुन्त शेरबहादुर देउवालाई चाहिँ समातेर कारवाहीको दायरामा चाहिँ लानुपर्छ
कारवाहीको डन्डा चलाऊ भन्नु पर्थ्यो।
भनेर नेता कार्यकर्ताले समातेर प्रहरीलाई बुझाउन पर्थ्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ साँच्चकै चाहिँ स्वाभिमानी र बिपीको काङ्ग्रेस हो भने
अब सुन्नुहोस् है हेमन्तजी, अब पक्राउ गर्ने विषय त यत्रतत्र सर्वत्र हल्ला छ, सम्भवतः यति बेलासम्म पक्राउ परिसक्यो शेरबहादुर, सम्भवतः हामी स्टुडियो छिर्दासम्म पक्राउ पर्ने अब अन्तिम तयारी भन्ने आइरहेको छ समाचार।
अब धेरै कुराहरू चाहिँ तपाईँको समाचारहरूमा आएका छन् होइन।
अब शेरबहादुर देउवा पक्राउ पऱ्यो भने केपी ओली रमेश लेखक चाहिँ छुट्ला नि त,
आज हेर्नुहोस्, केपी ओली बरबराउन थालिसके
शेरबहादुर पक्राउ पर्ने भनेपछि।
भनिसके पछाडि आज मात्रै केपी ओली बोलिसकेका छन्। हेर्नुहोस्, हिजो मलाई पक्राउ गरेको डर देखाएर अहिले अरूलाई पनि धम्काउँदैछन्। भनेपछि सुईको त कोही कोही पाए। हेर्नुहोस्, हावा नचलिकन पात त हलिँदैन।
पात हल्लिँदैन।
हेर्नुहोस्, अब फेरि केपी ओली स्वयंले अस्ति एउटा अन्तर्वार्तामा के भनेका छन् भन्दा मलाई अदालतले कहाँ क्लिन चिट दिएको छ र, क्लिन चिट दिएकै छैन नि भनेर केपी ओली आफैले भनेका छन्। हेर्नुहोस्, केपी ओलीमाथि लगाउनु पर्ने मुद्दाहरू फेरि प्रशस्त छ। किन भन्दा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले स्वयं गिरिबन्धु प्रकरणमा 10,000 करोड चाहिँ त्यहाँ घोटाला भएको छ भनेर लेखेको स्ट्याटस, लामो स्ट्याटस त अहिले पनि बाँकी नै छ।
बाँकी नै छ।
हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब यता अब हिजो केपी ओली पक्राउ हुनुभन्दा अगाडि पनि एमालेका नेता कार्यकर्ताले के भन्थे भने हाम्रो अध्यक्ष, श्रद्धेय अध्यक्षलाई कसैले चाहिँ छुने हिम्मत गर्यो भने छोडेर देखाऊ, 5 लाख नेता कार्यकर्ता लिएर हामी सिंहदरबारभित्र छिर्छौँ भन्थे।
छोएर मात्रै देखाऊ भन्थे।
तर ओली पक्राउ परेको दिन त्यो 5 लाख नेता कार्यकर्ता ल्याउँछु भन्नेहरू नै कुम्भकर्ण जस्तो सिरकले यो गरिब महिनामा सिरकले मुख छोपेर सुते। हेर्नुहोस्,
5जना भाडाका पठाएका थिए, प्रहरीले भाटा हानेर चुट्यो, मारी चुट्यो, भागे थियो
भागे। हेर्नुहोस्, त्यस पछाडि अब त्यो कतिमा चाहिँ तपाईँको ल्याएको थियो, अब त्यो पैसाले त यो भाटाको औषधि पनि गर्न पुगेन भने पुगे।
माइतीघरबाट।
हेर्नुहोस्, भोलिपल्ट 150 जतिजना आए, प्रहरीले घेरी घेरी हेर्नुहोस् कसरी चुट्यो। पर्सिपल्ट 55-60जना आए, निकोसीपल्टबाट आउनै छोड्यो। हेर्नुहोस्, आउनै छोडे। हेर्नुहोस्, त्यही एउटा चाहिँ तपाईँको कान काट्ने दिदी भन्ने आएन, अरू कोही पनि आएनन्। हेर्नुहोस्, छैन,
कान काट्ने दिदीले चाहिँ छोडेको छैनन् है।
उनले छोडेनन्, अरू सबै भागे। हेर्नुहोस् होइन, त्यो देखाएको कुरा क्या होइन। अब अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले जसलाई शेरबहादुर देउवालाई दाई दाई भन्छन्, अब उनले लाखौँलाई जागिर पनि लगाए होलान्, कतिलाई चाहिँ सर प्रमोसन गर्दै होला, सौरभबाट गर्दै होला, के के गर्दै होलान् होइन। शेरबहादुर देउवालाई त्यो लाग्न पनि सक्छ, मलाई जय जयकार गर्नलाई त्यत्रो एयरपोर्टमा आए।
मलाई केही भइहाल्यो भने तलमाथि भयो भने आउँछन् भन्ने लाग्न सक्छ। तर बिचरा शेरबहादुर देउवाजी त्यो नसोच्नुहोस् है, तपाईँलाई छमछम तपाईँको घरभित्रकै खुकुरी निकालेर हान्दाखेरि कोही आएन। हेर्नुहोस्, तपाईँले घरबाट दिएर दसैँ पठाएकाहरू, दसैँ खर्च ल बाबु भनेर खाममा हालेर दिएकाहरू, राजनीति नियुक्ति दिएकाहरू, राजदूत बनाएकाहरू, भिसी बनाएकाहरू, सांसदको टिकट दिएकाहरू कोही पनि काम लागेन। हेर्नुहोस्, कोही बचाउन आएन।
कोही बचाउन आएन।
त्यस कारणले गर्दाखेरि कानुन भनेको चाहिँ तपाईँको चाहिँ राज्य भनेको निर्मम हुन्छ, राज्य निर्मम हुन्छ। हिजो तपाईँहरूले पनि निर्मम ढङ्गले कारवाही गरेकै हो, अरूलाई जिल्ला जिल्ला घुमाएर रवि लामिछाने हुर्मत लिएकै हो।
रवि लामिछाने
हेर्नुहोस्, अन्तिम इच्छा सोध्न लगाएकै हो होइन, रातारात चाहिँ तपाईँको चाहिँ मदन भण्डारीलाई खसालेको बाटोबाट चाहिँ कुदाएकै हो। हेर्नु, टिनको चाहिँ छाना मुनि राखेको हो चाहिँ तपाईँको चाहिँ यो बुटोल जस्तो ठाउँमा हेर्नुहोस् त, त्यसरी गुम्साएर
केरा पकाउँदा चाहिँ पकाएर रवि लामिछानेलाई पहेलपुर बनायो नि त एकछिन।
पहेरपुर नि, पहेरपुर हेर्नुहोस् होइन, भैरवमा हेर्नुहोस्, म आफै हेर्न जाँदाखेरि हात पहेँलो थियो, जन्डिस लागेको थियो त्यति बेला।
पहेलपुर हो, भैरव बाबा।
हेर्नुहोस्, भैरव कारागारमा मैले नै सबैभन्दा यो पहिलोचोटि चाहिँ तपाईँको यहाँ आएर मिडियामा सबै कुरा चाहिँ फुकिदिएको। 42 डिग्रीको तापक्रममा यसरी मान्छेलाई के जिउँदै मार्ने प्रयत्न भएको छ। त्यो मानवाधिकार हुन्छ एउटा कैदीबन्दीको पनि, अपराधीको त मानवाधिकार हुन्छ, उहाँ त चाहिँ अपराधी पनि होइन, अभियुक्त मात्रै यो गर्न पाइँदैन। त्यो त निर्मम ढङ्गले तिनीहरूले पनि गरे हिजोको दिनमा। त्यो गर्दा शेरबहादुर देउवा चाहिँ बच्छन् त, बच्दैन,
शेरबहादुर पनि आखिर जान्छन् खोरमै।
जाने उनी त्यही हो। हेर्नु होइन, जुन बाटोबाट यिनीहरूले चाहिँ रवि लामिछानेलाई खोरमा पुर्याए, शेरबहादुर देउवाहरू जाने बाटो पनि त्यही हो। हेर्नुहोस् होइन, बाटो खनिसके पछाडि म मात्रै हिँड्छु भनेर हुँदैन कि अर्को पनि हिँड्छ नि, हिँड्दैन र?
हिँड्छ,
त्यो बाटो त सबैलाई काम लाग्छ होइन, उखान छ नि एउटा हो होइन।
सबैलाई काम लाग्छ। खनेको शेरबहादुर ओलीले नै हो हिजो।
रवि लामिछानेले त त्यति बेला पनि भनेको थिए कि मलाई मात्रै मेरो साइज हेरेर खाल्टो खन है, तर तिमीहरूले खाल्टो ठुलो खन्यौ, मेरो मात्रै साइज हेरेर खन्न पर्थ्यो, खाल्टो ठुलो खन्यौ, अब तिमीहरू पनि जाकिने हो भनेको थियो नि, खैरियत छैन भनेको थिएँ, त्यही भयो।
तिमीहरूको पनि खैरियत छैन।
हेर्नुहोस्, छोराले बाउआमालाई डोकामा हालेर भिरबाट खसाल्न भनेर डोको लिएर गएछ, खसालेछ। अब त्यो छोरोको पनि छोरो नाति, हेर्नुहोस्, सँगसँगै गाह्रै छ। अनि उनले भनेछ क्या त्यो नाति चाहिँले, त्यो फर्केर आउँदा डोको चाहिँ ल्याउनु है, फेरि पछि मैले पनि तपाईँलाई त्यहीँबाट खसाल्नुपर्छ होइन।
खसाल्न पर्छ। हो
अहिले राजनीति त्यसरी गएको छ क्या, यो ढङ्गको प्रतिशोध छ राजनीतिमा। हेर्नुहोस्, बुढो त जो पनि हुन्छ नि, बुढो हुँदैन र।
हो हुन्छ।
अनि बुढो भयो भन्दैमा मैले बाबुआमालाई हो होइन, कमजोर भयो भन्दैमा, बुढो भयो भन्दैमा होइन, सत्ता फुस्क्यो भन्दैमा, सानो छ पार्टी भन्दैमा, सङ्ख्या थोरै छ भन्दैमा होइन, चाहिँ तपाईँको त्यो ढङ्गको निर्मम चाहिँ ढङ्गले कारवाही गरिसके पछाडि होइन चाहिँ तपाईँको चाहिँ सानो शक्ति ठुलो हुनसक्छ, ठुलो शक्ति सानो हुनसक्छ।
राजनीतिमा कमजोर भयो भन्दैमा, सत्ता फुस्क्यो भन्दैमा
हेर्नुहोस्, माओवादी आज किएर कहाँ पुग्यो हेर्नुहोस्, हिजो माओवादी 37 साल जस्तो थियो, 64 सालमा
कसैले छोड्न नसक्ने,
कसैले छुन सक्थेन। माओवादी प्रचण्ड नामले यसो खुट्टा काम थियो, ल ल ल गरेर त्यस्तो जगजगी थियो।
जग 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 थियो पुरै।
हेर्नुहोस् माओवादीको हो कि भन्नुहोस् त, सबै एमाले सबै काङ्ग्रेस
एउटा वाइसेलको कार्यकर्ताले 3 गाउँ थर्काइदिन्थ्यो।
तिन गाउँ थर्काउँथ्यो। हेर्नुहोस्, सबै पञ्च चाहिँ तपाईँको चाहिँ त्यो पञ्चायतकालमा होइन, सबै नागरिक पञ्च भने जस्तो होइन, त्यो तपाईँको 64 सालमा सबै एमाले र काङ्ग्रेस माओवादी थियो। हेर्नुहोस्, सब चैते माओवादी भएर बताएर त्यो थियो।
मान्छे छोडिदिनुहोस्, गाई भैँसी पनि माओवादी भयो।
हेर्नु, त्यति मात्रै होइन, त्यो बरपिपलको फेजमा बस्दाखेरि त्यो बरपिपलको पात हल्लिँदा पनि माओवादी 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 भने जस्तो सुनिन्थ्यो। त्यो हामीलाई साइकोलोजिकली के त्यस्तो भयो। जस्तै अस्ति घन्टी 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 जस्तो सुन्यो नि फागुन 21 गते
साइकोलोजिकली हो। त्यही बर्फी पवनमा लेखा हुन्थ्यो माओवाद जिन्दाबाद, संसारका मजदुर एक हौँ भनेर रातो प्यान्टले।
एको भनेर लेखा हुन्थ्यो। हेर्नु, त्यो लेखा हुन्थ्यो। हेर्नुहोस्, अब अहिले माओवादी कहाँ पुग्यो? त्यत्रो 37 साल जस्तो माओवादी अहिले दाँत कोट्याउने सिन्को जत्रो भयो। दाँत कोट्याउने सिन्को, घुम्चिँदा घुम्चिँदा, तासिँदा तासिँदा के,
खुम्चिँदा खुम्चिँदा त्यही बेला पनि कति बेला दुख्नेहरू घोस्रा खोज्छ।
तासिँदा तासिँदा के। हेर्नु, वैद्य गए, विप्लव गए, धर्मेन्द्र बास्तोला गए, को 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 गए हो।
प्रचण्डको पार्टी आज त्यो बुढो सिमलको रुख जत्रो थियो कुनै बेला।
37 साल जत्रो, 37 साल जस्तो बलियो र दर्बिलो थियो। हेर्नुहोस्, अँगालोभरिको थियो क्या, नाम्लोको फेरोभरिको थियो होइन, हातले फेरो नपुगेर नाम्लोको फेरो भन्छ नि, त्यत्रो थियो।
थियो थियो।
अहिले दाँत कोट्याउने सिन्को जत्रो भयो प्रचण्डको पार्टी।
प्रचण्डको पार्टी।
हेर्नु, प्रचण्डको पार्टी हेर्नु त, अहिले त प्रचण्ड भन्दा पनि मिल्दैन उनलाई, पुष्पकमल दाहाल भन्नुपर्छ। माओवादी छोडिसकेपछि के को प्रचण्ड? माओवादी छैन्जेल हो प्रचण्ड हुनु। अब अहिले त माओवादी छोडे, चुनाव चिन्है छोडे।
हेर्नुहोस्,
कुन दिन राजा हो देश बचाऊ भन्छन् उनले।
अब प्रचण्डको अन्तिम विकल्प त्यही हो, ठ्याक्कै यही हो।
म पनि हिन्दू हो भन्ने, शेरबहादुरजी मात्रै होइन म पनि हिन्दू हो भन्ने, राजा हो देश बचाऊ भन्ने।
हो हेर्नु, अन्तमा अब प्रचण्डले भन्ने भनेको मैले त हिजोकै दिनमा पनि राजासँग वार्ता गर्न खोजेकै हो, प्रतिनिधि पठाएकै हो होइन, त्यो बेलामा सम्भव भएन, म त हेर्नुहोस् भित्रैबाट राजावादी थिएँ, परिस्थितिले मलाई त्यहाँ पुर्यायो भन्छन्। त्यो तपाईँको चाहिँ निरन्तर
जालजेल त दरबारियाले गरेका हुन् कि राजाको कुनै दोष छैन भन्छन्।
छैन भन्छन् क्या।
हो हो
हेर्नुहोस्, समस्या नारायणहिटीमा हो भन्छन् क्या। हेर्नुहोस्, नारायणहिटी ज्ञानेन्द्रमा छैन भन्छन्।
ज्ञानेन्द्रमा छैन भन्छन्।
अनि के गर्छन् भने त्यो तपाईँको चाहिँ राजा हो देश बचाऊ भन्न जान्छन् उनी। अब अन्तिम विकल्प पनि उयो, किन भन्दा प्रचण्डले काङ्ग्रेसलाई बोके, काङ्ग्रेससँग झन्डा गाँसे होइन, सुन्नु पहिला, काङ्ग्रेससँग झन्डा गाँसे, एमालेसँग त पार्टी एकतै गरे होइन, एमाले फुटाएका माकुनेहरूसँग पनि एकता अनेक गरे।
काङ्ग्रेस सकाइदिए गरे। अहिले पनि छ एकता।
अब एमालेलाई चाखिसके, काङ्ग्रेसलाई चाखिसके, अरू साना टुक्रा टुक्री सबैलाई चाखेर 27वटा दल मिलाएर अहिले चाहिँ चुनाव गएका छन्।
चुनावमा जाँदा 17 सिट ल्याए।
चुनावमा जाँदाखेरि 27वटा दल मिलाएको, एक दलको एक सिट पनि आएर 17मा झऱ्यो। अब प्रचण्डले घाँटी जोड्न बाँकी र भन्न बाँकी भनेको राजा हो देश बचाऊ हो, त्यति मात्र बाँकी हो।
त्यति मात्रै बाँकी छ भनेको भोलि राजावादी मोर्चाको कमान्डर सुप्रिम कमान्डर प्रचण्ड भनेदेखि फरक पर्दैन।
तपाईँ कुनै दिन मध्यरातमा निर्मल निवासमा राजा ज्ञानेन्द्र र प्रचण्ड बीच गोप्य भेटवार्ता भनेर समाचार आयो भने सम्झौता भनेर चाहिँ राजावादी आन्दोलनको कमान्डर प्रचण्ड भनेर आयो भने, प्रचण्ड त्यति बेला भन्दैन पुष्पकमल दाहाल भनेर आयो भने अचम्म नमान्दा हुन्छ।
गोप्य भेटवार्ता यति बुझे सम्झौतामा हस्ताक्षर।
बाँकी त्यही छ, अब इतिहासले त्यही बताउँछ नि।
अग्रगामी छलाङ हान्दा गणतन्त्रैमा राजा राख्नुपर्ने भयो भन्न सक्छन्।
तपाईँ उनले के भन्छन् भने नि, पहिलो कुरो नियमिततामा क्रमभङ्गता भनिया भनी गर्छन् जहिले पनि।
के भन्छन् ल भन्नुहोस् त। हो हो हो, यथास्थितिमा क्रमभङ्गता हो।
हेर्नुहोस्, पहिलो कुरो क्रमभङ्ग भने त्यही हो। हेर्नुहोस् है, क्रमभङ्गता भने त्यही हो एउटा। दोस्रो कुरो अब गर्न खोजे हेर्नुहोस्, अब काङ्ग्रेससँग झन्डा गाँसेर चाहिँ तपाईँको गर्न खोजियो भएन, एमालेसँग पार्टी गतै गरियो त्यहाँ पनि भएन, अरूलाई पनि जोड्न खोजियो त्यहाँ पनि भएन। त्यस कारणले गर्दाखेरि अब मुख्य चाहिँ तपाईँको चाहिँ शक्ति केन्द्र भनेको दरबारै रहेछ। हेर्नु हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले धेरै चलखेल गरे।
अनि के भन्छन् भन्दा महान नेता बिपीले त राजाले त्यत्रो दुःख दिँदाखेरि होइन चाहिँ भारत निर्वाचनबाट फर्केर आउँदाखेरि राजा र मेरो घाँटी जोडिया छ, यदि कुनै बैरीले हामीमाथि राजामाथि हामीमाथि आक्रमण गर्यो भने राजाको घाँटी तल मेरो घाँटी माथि भने, त्यस कारणले गर्दाखेरि त्यत्तिकै भने होइन रहेछन् बिपीले। त्यो हुँदाखेरि अब उति बेलै माओले भनेको तेरो त्यसको कम्युनिस्ट भनेको त राजै हो, राजा महेन्द्रै हो भनेर यो सबै कथा हाल्छन् क्या उनले। हेर्नु
किनभने हामी त माओको सिद्धान्तलाई त छोड्न सक्दैनौँ भन्छन्। हो
भन्छन्, कथा हाल्छन्, मनै निश्चित रूपमा भन्छन्, कुमल लाउँछन्, तल बस्ने चाहिँ भक्तजनहरूले बर्र ताली बजाइहाल्छ, अनुमोदन भइहाल्छ। हेर्नु अब सबैलाई के चाहिएको छ, पद चाहिएको छ, राजाको पछाडि शक्ति पनि छ फेरि।
हो
हेर्नु तपाईँले चाहिँ माने पनि नमाने पनि फुलेर नआएको भएर पो त। हेर्नुहोस् होइन,
हो हो, राजा नै मैदानमा निस्क्यो भने त सबैको पसिना छुट्ने होला,
उनी मैदानमा निस्कियो भने नि आँटै गरेर राजा ज्ञानेन्द्र माइतीघर मण्डलामा निस्कियो भने इन्द्रको बाउ चन्द्रले पनि माइतीघर मण्डलाबाट नारायणी छिर्न अगाडि बढेको राजालाई रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन।
कसैले रोक्न सक्दैन, कसले रोक्न सक्छ? 77 जिल्लाबाट बाजा गाजा सहित चाहिँ तपाईँको चाहिँ कोही कतै पनि एउटा दुबो पनि नमाडिकन, एउटा सलाइ काँटी पनि नकोरिकन
रत्नपार पुग्दा सेनाले बग्गी लिएर गइहाल्छ दौडिँदै।
त्यो परिस्थिति चाहिँ राजा सडकमा आएको खण्डमा हुन्छ। किन तपाईँ हामीले देखाएको छौँ नि, नागरिक अभिनन्दन गर्दाखेरि कति थिए बाटो बाटोमा बच्चा बोकेर, हेर्नुहोस् सुत्केरी महिलाहरू घन्टौँसम्म कुरेर फुलको गुच्छा दिएको, राजाले आफै गाडी ड्राइभ गरेको, भच्याक्क गाडी रोकेर त्यो फुलको गुच्छा चाहिँ तपाईँको चाहिँ स्वीकार गरेको, बच्चालाई आशीर्वाद दिएको, यी सब हो सन्चो बिसन्चो कस्तो छ के छ, हेर्नुहोस् त्यो त सबैलाई थाहा छ।
कस्तो छ हजुरलाई भनेर सोधेको हो। अब खैर, अब प्रधानमन्त्रीको मुस्ताङ भ्रमण, यो भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणीहरू भए। प्रधानमन्त्रीको यो कसैले भन्छन् यो निजी भ्रमण हो भन्छन्, कसैले होइन यसको भूराजनीतिक भ्रमण हो, यो त अनेक अर्थ छ यहाँ त गुम्बा सुम्बा के के उद्घाटन गर्नु गएको पनि भन्छन्। के हो यो प्रधानमन्त्रीको मुस्ताङ भ्रमण?
अब हेर्नुहोस् दुई किसिमका अहिले धारणाहरू बनेका छन्। हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा प्रधानमन्त्री चाहिँ त्यहाँ अप्पर मुस्ताङमा जानुको अर्थ त्यहाँ जुन चाहिँ फेरि तिब्बतवालाहरूको पहिलेदेखि बनेको त्यो गुम्बा छ होइन, त्यो घ्याकर गुम्बा भन्ने, त्यो गुम्बासम्म जाँदैछन् भन्ने ढङ्गको चाहिँ, अथवा उनीहरूलाई जुन शक्तिले अहिले चाहिँ गाइड गरेको छ भनौँ न होइन, त्यही शक्तिलाई मनाउनुको निमित्त उनीहरूले भने बमोजिमको काम गर्नको निमित्त त्यहाँ जाँदैछन् भन्ने एउटा किसिमको तर्क छ। हेर्नुहोस्, अर्को तर्क के छ भन्दा उनले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको बैठक छल्नलाई भन्ने छ।
हो। ए अँ।
हेर्नुहोस् होइन, किनभने अब अस्ति भर्खर प्रधानमन्त्रीज्यूले स्ट्याटस लेख्नु भएको छ म एक्लै छु भनेर होइन।
हो हो।
अब उहाँले सार्वजनिक गरेको फोटोमै देश बनाउने टिममा 3 जना हुनुहुन्छ, उहाँ कसरी एक्लै हुनुभयो होइन।
हो हो।
3 जना मध्ये 2 जनालाई पनि माइनस गरेको अर्थ लाग्छ एक्लै छु भन्दाखेरि। उहाँसँग त्यत्रो पार्टी छ, त्यत्रो सङ्गठन छ, 52 लाख मतदाताले मत दिएका छन्, उहाँ आफैलाई 68,500 मत झापाका जनताले मत दिएका छन्।
हो।
अहिले देशको आवश्यकता के हो? उहाँ मुस्ताङ होइन झापा जानुपर्ने आवश्यकता थियो, आफ्नो मतदातालाई भेट्नुपर्ने आवश्यकता थियो, नम्बर 1। नम्बर 2, उहाँले केन्द्रीय कमिटीको बैठकमा चाहिँ उपस्थित जनाउनु पर्ने थियो, पार्टीको केन्द्रीय कमिटी बैठकमा। हेर्नुहोस्, पार्टीको विधान अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीमा बसिरहनको निमित्त प्रधानमन्त्रीलाई अब नैतिकताले नदिन सक्छ।
किन भन्नुहोस् त?
राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा त होला नि, कतिवटा केन्द्रीय कमिटीको बैठक बहिष्कार गरे पछाडि बहिष्कार गर्यो भने पार्टीले विधानसम्म ढङ्गले स्पष्टीकरण गरेर फायर गर्न सक्ने, त्यो त विधानमा त होला नि।
बङ्क गर्यो भने हो। अँ।
हेर्नुहोस्, एक दिन न 5 दिन त त्यो विधान त कसैले न कसैले त चाहिँ तपाईँको चाहिँ खोल्छ, हेर्नुहोस्, पल्टाउँछ, पल्टाउँछ मात्रै होइन, अनि त्यहाँ पार्टीको वरिष्ठ नेताको माग गर्छ।
पल्टाउँछ पल्टाउँछ। हो।
हेर्नुहोस्, अनि अरू कसैलाई कारबाही भएर वरिष्ठ नेतालाई कारबाही भएन भने त त्यहाँ त चाहिँ प्रश्न त उठ्छ।
हो।
सधैँ तैचुप हो, सधैँ तैचुप र मैचुप त हुँदैन।
हिजो ढाका कुमारलाई कारवाही गर्दै होइन, हिजो विगतमा त कारवाही गरेको नजिर पनि छ नि राजसभाको।
हेर्नुहोस्, सधैँ तैचुप मैचुप हुँदैन।
हो। मुकुल ढकाललाई हो।
मुकुलहरू कारबाहीमा परे होइन, चाहिँ तपाईँको चाहिँ सुमना श्रेष्ठहरू कारबाहीमा परे, ढाका कुमार श्रेष्ठ कारबाहीमा परे होइन, चाहिँ तपाईँको चाहिँ सन्तोष परियारहरू कारबाहीमा परे। हेर्नु, फेरि राजसभाले कारबाही गरेको पनि इतिहास छ। हेर्नु,
किक हानेर निकालेको अवस्था छ।
सधैँ चुपो लाएर बस्न त सक्दैन होला। हेर्नु, किन भन्दा भोलि त सङ्गठित चाहिँ तपाईँको राजसभाको सदस्यहरूले पनि माग गर्छन्। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि उहाँले पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जम्मा 2 पटक चाहिँ प्रयोग गर्नुभएको छ प्रधानमन्त्रीज्यूले। एक पटक वरिष्ठ नेता बन्नको निमित्त पार्टी कार्यालय जानुभयो जम्मा 10 मिनट, त्यसपछि संसद दलको नेता बन्नको निमित्त उहाँ पार्टी कार्यालय जानुभयो, 1 घन्टाको बैठक चल्यो। 2 पटक बाहेक तेस्रो पटक उहाँ पार्टी कार्यालय छिर्नु भएको छैन। हेर्नुहोस् है, त्यसपछि सर्वदलीय बैठक पनि उहाँले बोलाउन चाहनु भएन, पार्टी सभापतिले बोलाउनु पर्यो। अस्ति संसद दलको नेता बैठक बस्यो, संसद दलको बैठक चाहिँ संसद दलको नेताले बोलाउने हो, पार्टी सभापतिले बोलाउने होइन। तर त्यहाँ पनि पार्टी सभापतिले नै बोलाउनु पर्यो होइन, सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ आउनु भएन। हेर्नुहोस्, भनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्नुपर्छ भने यो ढिलो चाँडो यो विस्फोट त भइ नै हाल्छ, सबै कुरा बाहिर आइ नै हाल्छ। त्योभन्दा समयमै चाहिँ तपाईँको चाहिँ यो रोग लाग्नु र रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु, prevention is better than cure भन्छ नि।
रोग लाग्नै नदिन।
हेर्नुहोस्, रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्नु नदिनु चाहिँ अति उत्तम भनिन्छ, अति उत्तम भनिन्छ।
सबैभन्दा उत्तम हो।
त्यसले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो रोग लागिसकेको छ।
अब मुस्ताङ भ्रमणको विषय,
अब त्यो त मैले त्यही भ्रमणमा जोडेको के यो कुरा। अब यहाँ मैले दुईवटा कुरा देख्छु। एउटा पार्टीलाई उहाँले बहिष्कार गरेको हुनसक्छ, किन भन्दा एक्लो भएको महसुस पनि गरिसक्नु भएको छ, हो पार्टीको केन्द्रीय कमिटीको बैठक छल्नलाई
पार्टीको कार्यक्रम छल्न, त्यो मात्रै नै 10 गते त फेरि भदौको 10 गते त सभामुखले रुलिङ गर्नुमा संसदमा।
रुलिङ गर्नुभएको छ, सङ्घीय संसदमा जवाफ दिन आउनुपर्छ। हेर्नुहोस् है, अब उहाँको मुस्ताङ भ्रमण कति दिन हो त्यो पनि जानकारी छैन, सिडिओलाई जानकारी छैन, ट्राफिक प्रहरीलाई जानकारी छैन, प्रहरीलाई जानकारी छैन, मात्र सेनाको स्कटिङमा उहाँ हिँड्नु भएको छ।
सशस्त्र प्रहरीलाई जानकारी छैन, सेनाको गणभित्र गयो, भात खायो, दौड्यो।
त्यो छ। अब ठिकै छ, त्यतिसम्म पनि चाहिँ मान्न सकिन्छ, किनभने उहाँ रक्षा मन्त्री पनि हो, तर कमसेकम सरकारी गाडी प्रयोग गर्न पर्थ्यो। हेर्नुहोस् है, झन्डा भएको गाडी, प्रधानमन्त्री हो नि। हेर्नुहोस्, बाटोघाटोको अवस्था के छ, होइन, थुन्सेको छ कि छैन, सुरक्षा व्यवस्था पनि कुरा आउँछ। हेर्नुहोस्, देशको प्रधानमन्त्री, अब यहाँ चाहिँ गम्भीर कमजोरीहरू भएका छन्, त्रुटिहरू छन्।
गम्भीर त्रुटिहरू भएको छ।
र अर्को कुरा मैले तपाईँलाई खुलेर भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भू राजनीतिक ध्रुवीकरण देखिने गरी भयो।
दुई किताबमा बाँडियो अहिले भूराजनीतिक रूपमा,
भू राजनीतिक ध्रुवीकरण देखिने गरी भयो, देखिने गरी भयो।
जस्तो कि
तपाईँ मान्नुहोस् न, हेर्नुहोस्, अनि मान्छेले भनिरहेछन् त होइन, मेरै मुखबाट तपाईँले किन भन्न लाउनुहुन्छ होइन।
तैपनि देखेको भन्नुहोस्।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले जसरी केन्द्रीय कमिटी लगायतका माथिल्लो निकायमा चाहिँ नियुक्तिहरू भएका छन् होइन, अहिले मनोनयन भयो, अनि जसरी टिकटहरू बाँडियो त्यो सबै तपाईँले हेर्नुभयो भने बारबरा फाउन्डेसनका ब्याकग्राउन्डकाहरू जसरी सुन्नु न, त्यस पछाडि अमेरिकन युथ काउन्सिलका ब्याकग्राउन्डका मान्छेहरू 24 गते देश चलाउनको लागि चाहिँ तपाईँको चाहिँ अघि बढेका देश चलाउने योद्धाहरू हेर्नुहोस् होइन, हातमा ट्याटो खोपेर हुन्छ कि जुल्फी कपाल देखाएर हुन्छ कि होइन, त्यो के के हो मलाई थाहा छैन होइन, त्यो देखिया छ हेर्नुहोस्।
मान्छेहरू नै रजगज गरिरह। टिओबीको ट्याटो हानेर हुन्छ कि?
अब अहिले कस्तो भएको छ भन्दा त्यो चारैतिरबाट होइन चाहिँ तपाईँको चाहिँ सबैलाई समेट्न पर्ने बाध्यता परिस्थिति भएको छ हेर्नुहोस्। जसले माननीयको त्यो मान्यता नै त्यो पगरी भन्ने हुन्छ नि, त्यो पगरी नै धान्न सक्दैनन्, उनीहरू माननीय भएर आएका छन् हेर्नुहोस् होइन। कतिपय सांसदहरूको चाहिँ हरकतहरू हामीले देखि नै रहेछौँ। अब अहिले पनि र राजनीतिक ब्याकग्राउन्ड केही छ हेर्नुहोस् है, कोही केही नभएकोहरू, कोही केही के नभएकाहरू, बाबुआमा अहिले पनि एमालेमा छन्, बाबुआमा अहिले पनि काङ्ग्रेसमा छन्, बाबुआमा अहिले पनि माओवादीभित्र छन्, उनीहरू राजसभाका सांसद हुँदै मन्त्री भएका छन् हेर्नुहोस्, अचम्म छ।
पार्टी छोडेका छैनन् बाबामाले। अचम्म छ,
बाबुआमालाई एमालेको नेता चुनिएकोमा बधाई भनेर लेखेको स्ट्याटस जिउँदैछ, जिउँदैछ अहिले पनि, हटा छैन, सुन्नु, जिउँदैछ होइन।
जिउँदैछ। अझ सुनिल लम्सालकै हो भौतिक पूर्वाधार मन्त्री।
नाम सबैको नाम लिनु हुँदैन, कतिपय कुराहरू बादमा बोल्नुपर्छ क्या हेर्नुहोस्, ठिक छ होइन, त्यो छ।
तपाईँले भएन, हामीले त भयो नि त।
अनि तपाईँ अहिले हेर्नुहोस्, कतिपय चाहिँ माओवादीमा बस्ने रहर रहेनछ, प्रदेश सांसदबाट केन्द्रमा हाम फाल्न पर्ने स्थिति रहेछ, आफ्नै अनुहारमा आफैले कालो दले प्रदेशतिर, मधेस प्रदेशतिर होइन, आफ्नै अनुहारमा आफैले कालो दलेर फेरि त्यो कालो पुछेर निलो दल्न लाए हेर्नु, कालो पुछेर निलो दल्न कुदिहाल्यो भोलिपल्टै।
मधेस प्रदेशतिर।
कोही
रहबर अनुसारी
अघिल्लो दिनसम्म हलो बोकेर हिँड्थ्यो, हलो बोकेर सिँगै हलो क्या हेर्नुहोस्, घोडाप्पै
राजा देश बचाउ भने।
घोडाप्पै बोकेर राजा देशमा छ। भर्खर राजा भाटामा भेटेर आएको मैले, राजा त अब ट्याक्कै विधि तोकेर भन्थे, डेटै तोकेर भन्थे। यसो भोलिपल्ट हेरे त राजसभाको टिकट लिइसकेको रहेछ प्रदेश सांसद छोडेर।
अब देश बनाउने बालेनले हो भन्ने।
हेर्नुहोस् है, प्रदेश सांसद छोडी पनि सकेको रहेछ हेर्नुहोस् होइन।
छोडिसक्यो।
अब अहिले मात्रै पनि प्रदेशमा 14-15 जना सांसदहरू रिक्त छ अहिले हेर्नुहोस् होइन। प्रदेशमा सांसदबाट निर्वाचित भएर आइसकेकोहरू यसरी बिचैमा ती मतदातालाई धोका दिएर भाग्नु थियो त किन प्रदेशमा लड्न गएको हेर्नुहोस्।
बङ्क हानेर छोडेर तर कानुन बनाउनु पर्ने
अनि एकछिन अगाडिसम्म चाहिँ तपाईँको उसलाई ऊ राप्रपाको लिगेसीमा थियो, एकछिन पछाडि गणतन्त्रवादी भइहाल्यो, राजसभाको लिगेसीमा आइहाल्यो हेर्नुहोस् त। एकैछिन अगाडि फटाफट एकैछिन अगाडि प्रचण्डलाई सुप्रिम कमान्डर भन्दै थियो, एकछिन पछाडि बालेन अब देश बचाऊ भन्न थाल्यो हेर्नुहोस्, अब की बार बालेन सरकार भन्न थाल्यो।
फटाफट फटाफट चाहिँ।
भनेपछि अब अहिले पनि हेर्नु न, राज्यसभाभित्र 35-40 जना काङ्ग्रेसबाट आएका सांसदहरू छन्, 28-30 जना एमालेभित्रबाट आएका होइन, सबै छन् नि।
यी सबै कुरा छन्। प्रधानमन्त्रीको मुस्ताङ भ्रमण,
त्यो हुँदाखेरि अब प्रधानमन्त्रीको चाहिँ अहिलेको जुन मुस्ताङ भ्रमण छ होइन, अब मैले चाहिँ के देख्छु भन्दा अब कतिपयले त्यो स्ट्याटसै लेखेका छन् हेर्नुहोस् होइन, प्रधानमन्त्रीले मुख पनि खोल्नु भएको छैन होइन, अब फेरि भ्रमण अपरझट भएको छ। मैले चाहिँ बुझेअनुसार पार्टीलाई जानकारी पनि छैन, कमसेकम पार्टीलाई जानकारी गराउनुपर्छ।
पारिवारिक भ्रमण हो भन्ने छ व्याख्या चाहिँ
अब पारिवारिक भ्रमण भने पनि प्रधानमन्त्री त हो नि होइन, अनि प्रधानमन्त्रीले त कमसेकम सिडिओलाई सुरक्षा निकायलाई जानकारी गराएर जानुपर्छ, पार्टीलाई जानकारी गराउनुपर्छ, प्रोटोकलमा हिँड्नुपर्छ पर्दैन।
प्रधानमन्त्री नै हो। सबै प्रोटोकलमा हिँड्नु पर्यो प्रधानमन्त्री त।
आफै गाडी चलाएको छ, ड्राइभ गरेको छ हेर्नुहोस्, आफै ड्राइभ गर्न पनि हुँदैन, बाटो यस्तो छ होइन, किन भन्दा प्रधानमन्त्रीलाई भनेको 3-4 ड्राइभर हुन्छ, सरकारी ड्राइभर हुन्छ, 3-4 जना सरकारी ड्राइभर हुन्छ हेर्नुहोस् होइन।
होइन, जतिवटा चाहियो त्यतिवटा आउँछ नि प्रधानमन्त्रीलाई ड्राइभर।
नियमले पनि क्या त्यति छ, मन्त्रीलाई दुईवटा ड्राइभर हुन्छ नियमले पनि, हेर्नुहोस् होइन। तर ड्राइभरको काम ड्राइभरले गर्ने हो, प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले गर्ने हो क्या, हेर्नुहोस्, बुझ्नु भएन। तपाईँको चाहिँ आफ्नो जे क्षमता छ त्यो काम पो गर्ने हो त। त्यो हुँदाखेरि अब यो मुस्ताङ भ्रमणको पछाडि यी दुईवटा कुराहरू मलाई चाहिँ लागेको छ। एउटा कुरा मलाई आफैलाई लागेको कुरा हेर्नुहोस्, उनले कतै म पार्टीबाट अलगिसकेँ है भन्ने सन्देश दिन पनि हुनसक्छ, केन्द्रीय कमिटी भङ्ग गर्न पनि उनले चाहिँ त्यही दिन फेरि अफरझट भ्रमण रोज्या हुनसक्छ। किन भन्दा मुस्ताङ त प्रधानमन्त्रीज्यू त अस्ति मेयर हुँदा पनि गएको होइन, हो कि भन्नुहोस् त? अस्ति मेयरै हुँदा 1-1.5 वर्ष अगाडि चाहिँ मुस्ताङ गएर आएको, आफैले गाडी ड्राइभ गरेर
प्रधानमन्त्रीको परिवारलाई मुस्ताङ दर्शन गर्न, मुक्तिनाथ दर्शन गर्न जाने कुरा चाहिँ हेलिकप्टरमा अहिले भर्खर गएर आइसक्यो, सैनिक हेलिकप्टरमा के बेर लाग्छ?
एकैछिन गएर आउन पनि सकिन्छ एकैछिनमा, हेर्नुहोस् है।
3 घन्टाको कुरा आउनु जानु
अनि यहाँबाट मुगलिनसम्म जान पर्यो, तीको बाटो धराप छ, उताको बाटो पनि धराप भनेर आइरहेछ होइन, पहिरो पन्छ्याउँदै चाहिँ तपाईँको चाहिँ गाडी क्रस गराइरह भनेर आइरहेछ, यस्तो जोखिम लिनुपर्ने पनि थिएन।
हो।
अब के कुराले तान्यो के, म पनि आश्चर्यजनक छु, हेर्नुहोस्, आश्चर्यचकितै छु, के कुराले तान्यो। हेर्नुहोस्, हाम्रो प्रधानमन्त्रीलाई चाहिँ भन्नलाई मान्छेले चाहिँ पर्यटकको प्रबन्धनको निमित्त भनेका छन्। पर्यटकको प्रबन्धन त योभन्दा कति हुनु पर्यो? अस्ति मुस्ताङमा राख्ने गाडी भएन अरे, ठाउँै भएन अरे, गाडी राख्ने ठाउँ भएन मुस्ताङमा, हेर्नु गएकै छन् नि, अब त्यो आवश्यक छैन,
ठाउँै भयो। हो हो, गाडी पनि कतै प्यारासुटले उडाउनु पर्छ जस्तो भइसक्यो त्यहाँ, भुइँमा राख्ने ठाउँ छैन।
त्यस्तो भइसक्यो त्यहाँ। हेर्नुहोस् है, भएर राख्ने ठाउँ पनि छैन होइन।
हो
त्यहाँ त भारतीय पर्यटकहरूको चाहिँ घुइँचो छ, हेर्नुहोस्, चिनिया पर्यटकहरूको घुइँचो छ मुस्ताङमा, आन्तरिक पर्यटकको पनि घुइँचो छ होइन।
हो हो हो, अहिले कालीगण्डकीको अलिकता धोमिलो फोहोरो किन छ भनेको भारतीय पर्यटकले बनाइदिएर।
बरु जे होस्, अब जे भए पनि हामीलाई त्यो मुद्रा पनि आएको छ होइन। त्यसमा चाहिँ धार्मिक पर्यटनमा फेरि हामीले चाहिँ हिलो छ्याप्ने काम चाहिँ गर्नु हुँदैन। हाम्रा चाहिँ तपाईँको चाहिँ आमा बुवाहरू पनि केदारनाथ जान्छन्,
अनि त्यस्ता फुटेजहरू नि आयो कि।
बद्रीनाथ जान्छन् होइन। फेरि चाहिँ तपाईँको चाहिँ धार्मिक हामी बरु चाहिँ अलिकति त्यो लाचार छौँ होइन। उस्तै पऱ्यो भने मन्दिर जाँदा पनि अघिल्लो रात मासु भातै भने बजाइदिन्छौँ, तर भारतीयहरू चाहिँ तपाईँको चाहिँ एक हप्ता नआइकन बस्छन्, एकदम चोखो भएर बस्छन् के, लसुन प्याज होइन, मासु माछा मासु केही छुँदैनन् उनीहरू, त्यस्तो हुन्छन्।
पानी मात्रै खाएर बस्न।
त्यो हुँदाखेरि उनीहरू आफैले पकाएर खान्छन्, रोटी खान्छन्, के गर्छन् होइन। त्यसलाई हामीले चाहिँ तपाईँको यो फोहोर कुरासँग जोड्नु हुँदैन, फोहोर मैलासँग। तर एउटा कुरा के हो भने कतै अब हाम्रो प्रधानमन्त्रीज्यूलाई यी आन्तरिक सुन्न त्यही त होइन, जो चाहिँ तपाईँ त्यो घ्याकर गुम्बाको कुरा आएको छ, युरेनियमको कुरा होइन, युरेनियमको कुरा आयो होइन, हो त होइन।
यो अमेरिकासँग जोडिएको गुम्बा सुम्बासँग जोडिएका विषय के हो त? यो अमेरिका राजदूत, अमेरिका एम्बेसीले बनाइदिएको गुम्बा, खम्पा गुम्बा पनि भने मान्छेहरूले।
ज्ञानबहादुर शाहीहरूले भनिरहेछन् होइन, खम्पा गुम्बा चाहिँ तपाईँको चाहिँ गएका हुन् भनेर ज्ञानबहादुर शाहीले आरोप लगाए, हेर्नुहोस् होइन।
कि ज्ञानबहादुर शाहीलाई कारवाही हुनु पर्यो?
के ज्ञानबहादुर शाहीलाई कारवाही हुनु पर्यो? हाम्रो देशको प्रधानमन्त्रीलाई त्यसरी आक्षेप लाउनु मिल्छ ज्ञानबहादुर शाहीले? होइन भने अब प्रधानमन्त्रीज्यू मुक्तिनाथबाट सिधै फर्किनु पर्यो। हेर्नुहोस्, अब अहिले मैले सुन्दैछु त्यहाँ चाहिँ विभिन्न फङ्सनहरू चलिरहेछ अरे त्यो गुम्बामा। अप्पर मुस्ताङमा त्यहाँ त राजा छुट्टै छ, हेर्नुहोस् होइन, त्यहाँ त छुट्टै प्रचलन छ नि त, राजा छान्ने राजा मान्ने, अहिले पनि घोडामा हिँड्ने त्यो चलन छ, दरबारै छ त्यहाँ, त्यहाँ त्यो पनि वर्षेनी चल्छ अरे। हेर्नुहोस्, अब कतिपय मिडियाहरूले लेखेका छन् कि अलि अगाडि नेपालमा जो अमेरिकाका चाहिँ तपाईँको चाहिँ अहिले कार्यवाहक राजदूत छन् उनी त्यहाँ गुम्बा पुगेर आए भन्ने छ। अहिले पनि एउटा टोली जो अमेरिकी दूतावासको सार्वजनिक मामिला प्रमुख होइन चाहिँ ती छन् भन्ने छ होइन। गुम्बाको मर्मत समार पनि अमेरिकन दूतावासको 1.5-2 लाख कति चाहिँ तपाईँको अमेरिकी डलरमा बनेको भन्ने छ।
खर्चले।
त्यस कारणले गर्दाखेरि त्योभन्दा अझै ठुलो कुरो त त्यहाँ युरेनियम छ। हेर्नुहोस्, युरेनियम छ, खानी छ।
युरेनियमको त खानी नै छ।
अब 400 किलो युरेनियमको निमित्त अमेरिकाले त्यत्रो सिआइए, सुन्न, त्यत्रो सिआइए प्रयोग गरेर राष्ट्रपतिको निवासभित्रै घरै बनाएर पुरै निगरानी गरेर मदुरोलाई अधुरो बनाइदियो।
आज इरानलाई हानेको हानै छ।
मदुरोको सपना अधुरो भयो।
अधुरो बनाइ।
अहिले अमेरिका लगेर राखेको छ, जेलमा लगेर खाना दिँदै राखेको छ।
भेनेजुएलाको राष्ट्रपति
भेनेजुएलाको राष्ट्रपतिलाई हेर्नुहोस्, राष्ट्रपति निवासभित्रै अर्को घर बनाइसकेका रहेछ उनीहरूले, त्यहाँबाट निगरानी गर्दा रहेछन्। बिचरा भेनेजुएलाको राष्ट्रपतिले क्युबाबाट सेना ल्याएर राखेका रहेछन्
आफ्नो देशको सेनाले सुरक्षित हुन्न कि भनेर।
भनेर क्युबाका त्यो तपाईँको त्यो कमान्डो फोर्स उनीहरू पनि 40-50 जना कति मारिए थियो अपरेसनको क्रममा। त्यसरी चाहिँ तपाईँको उनलाई खराब त्यो चिलले कुखुराको चल्लो चाहिँ च्यापे जस्तो च्यापेर लग्यो।
इरान आक्रमणमा त्यही युरेनियमलाई 35 अर्ब डलर खर्च गरिसक्यो
अहिले हेर्नुहोस्, अहिले त्यही युरेनियमको निमित्त इरान आक्रमणमा गर्यो, इरानलाई आक्रमण गर्यो।
भनेको नेपाली 50 खर्ब
जम्मा 400 किलो रे, जम्मा 400 किलो भनेको 4 क्विन्टल युरेनियमको निमित्त उसले नेपाली मुद्रामा करिब करिब 70 खरब जति खर्च गरिसक्यो त्यहाँ।
गरिसक्यो,
हेर्नुहोस्, 70 खरब जति नेपाली मुद्रा खर्च गरिसक्यो।
खर्च गरिसक्यो।
अहिले अमेरिकाको
नेपालको 4 वर्षको बजेट त खर्च गरिसक्यो।
खर्च गरिसक्यो। हेर्नुहोस् है, अहिले अमेरिकाको दुईटा समाचार अहिले भाइरल भइरहेको छ। एउटा अमेरिकाको 400 खरब डलर ऋण भयो भनेको छ। हेर्नुहोस्, वार्षिक 14 अरब डलर त ब्याजै तिर्नुपर्छ अरे अमेरिकाले अहिले 400 खरब डलर ऋण। हेर्नुहोस्, एउटा।
कति हो
दोस्रो, यो इरान युद्ध भइसके पछाडि उसको अत्याधुनिक हात हतियारहरू चाहिँ भण्डार स्थिति गयो भनेको छ। हेर्नुहोस्, हो, भण्डार स्थिति गयो।
मिसाइलहरूका भण्डार
अब त्यो युरेनियम त के चाहिन्छ परमाणु बमको निमित्त? नेपालमा 40 टन छ अरे त्यहाँ। हेर्नुहोस्, 40 टन, 400 किलोको निमित्त 70 खरब जति नेपाली रुपियाँ खर्च गरिसकेको थिएँ।
40 टन।
40 टन युरेनियमको निमित्त उसले आँखा लाउँदैन। अहिले अमेरिकाको त्यहाँ गिद्धे नजर छ, उसले त्यो अड्डा जमाएर बसेको छ।
ए मुस्ताङमा 40 टन छ।
40 टन। हेर्नुहोस्, मुस्ताङ मात्र अरू ठाउँमा पनि रहेछ नि, यही मकवानपुरमा रहेछ। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, मकवानपुरमा एउटा चाहिँ तपाईँको खोला छ, त्यहाँको पानी खाने जति अधिकांशलाई क्यान्सर हुने।
क्यान्सर, किनभने युरेनियम भएको कारण।
हेर्नुहोस्, युरेनियमले क्यान्सर गराउँछ। हेर्नुहोस्, त्यस पछाडि त्यो अनुसन्धान गर्दाखेरि त्यहाँ पनि युरेनियम देखियो। यस्ता त कति छ कति छ, मुस्ताङमा पनि कति ठाउँमा हो। यो त हेर्नुहोस्, तपाईँ हामीले बरु हाम्रो शरीरभित्र के छ रोग व्याधि भन्ने कुरा एक्सरे गरेर हेरेका छैनौँ। अमेरिकाले नि नेपालको 10 किलोमिटर मुनिसम्म पुरै एक्सरे गरेर हेरिसकेको छ, सिङ्गो नेपालको कहाँ के छ भनेर, कहाँ सुन खाने, कहाँ युरेनियम खाने, कहाँ हिरा खाने, कहाँ पेट्रोलियम पदार्थ।
कहाँ के छ, कहाँ के छ भन्ने।
हेर्नु, देख्नु भने दैलेखमै 50 खरबभन्दा बढीको 50 वर्षभन्दा बढीलाई पुग्ने त पेट्रोलियम पदार्थ चाहिँ दैलेखमै देखियो नि। त्यो आज कहाँ पुग्यो?
ग्यास देखियो।
ग्यास देखियो नि पेट्रोलियम पदार्थ, होइन? त्यो आज उत्खनन भएको छ त?
छैन,
स्टप। ल हेर्नुहोस्, त्यत्रो चाहिँ भर्जिन छ क्या, भर्जिन। हेर्नुहोस्,
भर्जिन ल्यान्ड हो, यहाँ खानी नै खानी छ।
खाने खानेको चाहिँ तपाईँको भर्जिन ल्यान्ड हो नेपाल भनेको। हेर्नुहोस्, अब कहाँ चाहिँ तपाईँको कालीगण्डकीतिर अस्ति चाइनिजहरूले कम्पनी खोलेर सिधै गएर सुन चाल्न थालेछन्, होइन? देखायो नि, लखट्यो नि अस्ति। हेर्नुहोस्, अवैधानिक रूपमा खोलामा गएको सुन चालिरहेको छ केटाहरू। हेर्नु त, अब उनीहरूसँग मेसिन छ, प्रविधि छ, त्यो छ। त्यो हुँदाखेरि अब उसको गिद्धे नजर यहाँनिर छ। अब मान्छेले यहाँ जोडेर हेरेका छन्। हेर्नुहोस्, भन्नेले अब केसम्म भनेको छ यो सरकारलाई भन्दा यो बारबारा सरकार हो, अमेरिकन युथ काउन्सिलको सरकार हो, होइन, भनिरहेछन्। त्यो हुँदाखेरि चाहिँ तपाईँको उनीहरूले नै चलाएको छ, होइन?
अमेरिकी डिजाइनमा बनेको सरकार हो।
अमेरिकन डिजाइनमा बनेको सरकार हो चाहिँ तपाईँको रामबहादुर थापा बादलले भने। हेर्नुहोस्, भन्यो नि बादलले।
भने गुम्बाहरूमा हतियार लुकाएको छ पनि भने।
हेर्नुहोस् त, तिनवटा। अनि ल हेर्नुहोस् त, कति चाहिँ गम्भीर आरोप लगायो भन्दा जेनजी विद्रोहमा प्रयोग गरिएको र लुटिएका हतियारहरू लगेर गुम्बामा लुकाएको छ भनेर रामबहादुर थापा बादलले भने। हामीलाई त्यो थाहा छैन। रामबहादुर थापा बादलले त्यसै भनेनन् होला, उनी पनि गृहमन्त्री र रक्षा मन्त्री भइसकेको व्यक्ति हो फेरि। हेर्नुहोस् है, एउटा अहिले एमाले जस्तो पार्टीको संसदीय दलको नेता, हेर्नुहोस् होइन, हेर्नुहोस् त, अब विष्णु पौडेल र शङ्कर पोखरेलहरूलाई हप्काउने भएपछि स्थितिमा पुगिसकेका छन् उनीहरू, त्यो हैसियत बनाइसके
प्रचण्डभन्दा पनि ठुलो आज त ऱ्याङ्किङमा। प्रचण्ड पुगिसक्यो। 17 सिटको संसदीय दलको नेता प्रचण्ड, उनी 27 सिटको
27 सिटको। हेर्नुहोस्,
बादल।
अनि त्यस कारणले गर्दाखेरि अब अहिले राष्ट्रिय सभामा के भने बादलले भने यो तिनवटा एबाट बनेको भने अल्गोरिदम, अमेरिका, आर्मी भनेर आरोप लगाइरहेछन्। हेर्नुहोस्, अब यो सत्य असत्य के हो पुष्टि गर्नु पर्यो नि, पुष्टि गर्न सकेन भने त्यहाँ जानु पर्यो।
अब यो विषयमा हामी
त्यो हुँदाखेरि अब यो दुईवटा कुरा मैले देखाएको छु यहाँ, एउटा अरूले भनेको कुरा, एउटा मैले आफ्नो विश्लेषणमा
बैठक छल्न कि बैठक छल्न हिँडेको हो रासपाको कि चाहिँ भूराजनीतिक रूपमा
के भने बाहिर अरूले भने जस्तो भू राजनीतिले उहाँलाई प्रेसर गर्यो,
भूराजनीतिले प्रेसर गर्यो, उहाँ मुस्ताङ नै पुग्नुभयो
मुस्ताङ पुग्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, त्यो के हो के हो होइन, तर यो कुरा चाहिँ आम नेपाली जनताले थाहा पाउन पर्छ।
गुम्बा हेर्न अथवा त्यहाँ क्लियर कट कुरा त्यो हो,
क्लियर कट नेपालको प्रधानमन्त्री हो, नेपालको प्रधानमन्त्री कहाँ जान्छ के गर्छ भन्ने कुरा नि सार्वभौम जनतालाई जानकारी चाहिँ दिनुपर्छ। यो माग्ने चाहिँ हाम्रो अधिकार हुन्छ, किनभने हाम्रो पनि मत परेको छ त्यहाँ।
जानकारी नदिकन हिँड्न पाइँदैन।
हेर्नुहोस्, जेनजीको रगत परेको छ त्यहाँ, शहीदको चाहिँ तपाईँको चाहिँ सपना छ त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यो कसैलाई दुई थान मान्छेलाई सांसद बनाउन, अर्को एक थान दुई थानलाई मन्त्री बनाउन त्यो 42 जना नेपाली त्यो होनहार युवाहरूले छाती र कन्सेप्टमा गोली खाएका होइनन्।
ज्यान गुमाएका होइन। अब आशिका तामाङ र महावीर पुन यो दुईजना सांसद अतरङ्गी सांसद देखिएका छन्। आशिका तामाङका सवालमा त हिजो महानगरपालिकाका दुईवटा मेयरसँग जसरी नोकझोक गर्नुभयो, उहाँ उठेर टेबल ठटाउनु भयो, जसरी कुट्नु होला जस्तै नै बिहाव गर्नुभयो। आशिका तामाङ कहिले किन यस्तो एग्रेसिभ हो देखिनुहुन्छ होला?
अब हेर्नुहोस्, यो अब कति कुरा गर्नु होइन, उहाँहरूलाई अब यो चाहिँ भाइरल हुने अब रोगै छ कि के हो होइन, उहाँहरूको चाहिँ मनस्थिति नै त्यस्तै हो कि अघिल्लो दिन सभामुखसँग पनि त्यही गर्नुभयो, भोलिपल्ट चाहिँ अब म सुध्रेँ, म अब संयमित हुन्छु भनेर स्ट्याटस हाल्नुभयो, फेरि हिजो गएर त्यहाँ टेबल ठटाउनु भयो होइन, चिरीबाबु महर्जन र सुनिता डङ्गोलले सम्झाउनु पर्ने परिस्थिति आयो, झोला बोकेर त्यहाँ पनि कुद्नु नै भयो।
के हो नेचर उहाँको खासमा? भनेर स्ट्याटस हाल्नुभयो आशिका तामाङले।
समस्याको समाधान संवादबाट खोज्ने हो। माननीय भइसके पछाडि त्यो माननीयको मान मर्दन हुन्छ नि, मान सम्मान भन्छ नि,
उहाँले त कत्लेआम गर्नु त मान्नेको, मानमर्दन गर्नु,
मान सम्मान जोगाउन सक्नुपर्छ। हेर्नुहोस्, मान मर्दन गर्ने होइन के। हेर्नुहोस्, आज यी केही सांसदहरूको हरकत हेर्दाखेरि नि अबका पुस्तालाई नि, युवा पुस्तालाई सांसदै बन्न चाहिँ तपाईँको चाहिँ मन नलाग्ने स्थिति भइसक्यो।
मन नआउने भइसक्यो,
तत्तरिका सांसद नै बन्छ भन्ने स्थिति भइसक्यो। केही सांसद
बरु बाख्रा गोठालो जान्छु सांसद त बन्दिनँ यार भन्ने स्थिति भइसक्यो।
बरु मकै भटास र एक गिलास चाहिँ तपाईँको चाहिँ मोही लिएर बाख्रा गोठालो जान्छु, 100-150 बाख्रा पाल्यो भने चाहिँ तपाईँको चाहिँ वर्षमा 8-10 लाख कमाइ हुन्छ, तर यो सांसदको 70,000को तलब खान चाहिँ सांसद बन्न म जान्न भन्ने स्थिति भइसक्यो,
हो जान्न यार भन्ने, आशिका तामाङ त सांसद बने भन्ने मान्छे टिका टिप्पणी गर्न थाले हो, रियालिटी हो।
भन्ने स्थिति चाहिँ भएको छ। त्यसले गर्दा अब बञ्चरे डाँडामा समस्या नभए होइन, समस्या छ, हेर्नु समाधान गर्न पर्ने हो। बञ्चरे डाँडाका त्यहाँका स्थानीयले यी काठमाडौँ, ललितपुर, भक्तपुरदेखि काभ्रेसम्मका, धादिङसम्मका नुवाकोटका जनताको फोहोर त्यो थेग्ने होइन क्या। हेर्नुहोस्, राज्यले कि बस्ती स्थानान्तरण गर्न पर्यो, उनीहरूलाई मुआब्जा दिन पर्यो, होइन भने त्यो फोहोरको लिचड त्यो कागदेखि लिएर चाहिँ तपाईँको त्यहाँको चाहिँ गिद्धहरू चराहरूले चाहिँ तपाईँको त्यहाँ त्यो फोहोर लगाएर चाहिँ घरको धुरीमा चाहिँ तपाईँको चाहिँ लगाएर राखेको छ होइन। हरेक घरमा एकजना क्यान्सरको रोगी छ। हेर्नुहोस्, म त गएँ नि त्यहाँ, हेर्नुहोस् म गएँ, तर ओसो तपोवनबाट अलिक परसम्म पुग्न सकेँ, त्यहाँबाट त जानै सकिनँ। टाढैबाट चाहिँ तपाईँको चाहिँ क्यामेराले चाहिँ तपाईँको चाहिँ पुरै हेरेको मात्रै, हेर्नुहोस् होइन, जुम गरेर हेरेँ क्या, त्यहाँ जानै सकेन। हेर्नुहोस्, दूरबिन लगाएर जुम गरेर हेर्नु पर्ने स्थिति आयो बञ्चरे डाँडा।
दूरबिन लगाएर
हेर्नुहोस्, त्यहाँ त चाहिँ तपाईँ यस्तै छ, कागदेखि लिएर चाहिँ तपाईँको ती चराचुरुङ्गीहरू। हेर्नुहोस्, तिनले चाहिँ फोहोर पुरै गरेर फोहोरका लिचडमा चिप्लेर चाहिँ लड्ला भन्ने डर, हेर्नुहोस् त्यस्तो परिस्थिति छ। रोग नलागेको, छालाको रोग नलागेको त्यो घरै छैन होइन, क्यान्सर नलागेको त्यहाँ चाहिँ एक घर एक क्यान्सर,
मान्छे छैन, एक घर एक क्यान्सर।
एक घर एक क्यान्सर, त्यस्तो अवस्था छ। त्यहाँका छोराछोरीहरू तपाईँलाई चाहिँ यो जो गरे जस्तो हुन्छ, मैले त्यहीँ गएर स्थानीयसँग बुझेर आएको। कहाँको भन्छ पछाडि बञ्चरे डाँडा, कहाँ भने सिसडोल भनेपछि छोराको पनि बिहा नहुने, छोरीको पनि बिहा नहुने,
त्यसलाई क्यान्सर भयो, त्यो बिहा गर्नुहुन्न भने छोरीलाई।
क्यान्सर भने क्या फोहोर फाल्ने ठाउँको मान्छे भन्ने, हेर्नु फोहोर फाल्ने ठाउँको मान्छे हो भने पछाडि बिहा नहुने, त्यो छिप्पियाको मुला जस्तो, काठ पस्या मुला जस्तो भएर बसेका छन् त्यहाँ। हेर्नुहोस् त्यहाँ क्या चाहिँ तपाईँको चाहिँ बिहा नभएर त्यस्तो परिस्थिति छ क्या। भनेको यो यति टड्कारो समस्या छ, यसमा राजनीति गर्नु हुँदैन कसैले पनि। समस्याको समाधान खोज्ने हो, बुरुक्क उठेर हिँड्ने होइन। हेर्नुहोस्, चिरीबाबु महर्जन त्यत्रो लामो समयसम्म कपाल फुलेको होइन, त्यो तपाईँको चाहिँ दुई दुई कार्यकाल त्यत्रो मत ल्याएर मेयर भएको, लोकप्रिय मेयर, काम पनि गरेरै देखाएको, कार्य सम्पादनमा पनि काठमाडौँ महानगरपालिकाभन्दा पनि अगाडि थिए उनी होइन,
दुई कार्यकाल मेयर भएको, देशको सबैभन्दा लोकप्रिय मेयर, 753वटा पालिकाका मेयरहरू त गुरु थाम्ने मेयर हो नि।
हो होइन। त्यो तपाईँको चाहिँ गुरु मानेर चाहिँ तपाईँको चाहिँ आशीर्वाद लिनुपर्ने मेयर हो होइन, हो त आशीर्वाद लिनु पर्यो।
बालेनले पनि गुरु माने मेयर।
ललितपुर हेर्नु कति सफा छ, हेर्नुहोस् तपाईँ थापाथलीको पुल कट्नुहोस् त, त्यहाँबाट चाहिँ तपाईँ हर्र चाहिँ हावा आउँछ, लाज हुन्छ।
बाटोमा बाहिर थुक्न लाज हुन्छ त्यहाँ।
हेर्नु त्यहाँ रुख बिरुवाहरू कस्तो छ, गमलाहरू कसरी, हेर्नु त गमला कस्तो सजाएर राखेको छ त्यहाँ।
हो, किनभने थुक्दा फोहोर हुन्छ कि भनेर।
अहिले चाहिँ घर घरमा एम्बुलेन्स जान्छ, घर घरमा डक्टर जान्छ, बिरामी आयो त चाहिँ पेट दुख्ने बित्तिकै डक्टर आइहाल्छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब माननीय जस्तो व्यक्तिले आफ्नो गरिमा बचाउन पर्छ। मेयरभन्दा त माननीय माथि हो नि।
तर आशिका तामाङ बेला बेला यसरी किन झोक्किनुहुन्छ? अब स्ट्याटस लेख्नुहुन्छ, म अब यस्तो गर्दैन भनेर स्ट्याटस लेख्नुहुन्छ, अब म सुध्रेँ भन्नुहुन्छ।
अब हेर्नुहोस् होइन, म व्यक्तिप्रति मेरो कुनै पनि टिप्पणी छैन।
फेरि रवैया उस्तै छ उहाँको।
सुन्नु, व्यक्तिप्रति मेरो कुनै टिप्पणी छैन, तर उहाँ अहिले व्यक्ति होइन, सार्वजनिक व्यक्ति हो। हेर्नुहोस्, व्यक्तिगत रूपमा आशिका तमाङप्रति मेरो कुनै पनि टिप्पणी छैन, तर सांसद आशिका तमाङ चाहिँ सांसद आशिका तमाङ जस्तो हुनुपर्छ। हेर्नुहोस्, अब उहाँले चाहिँ म चाहिँ गाउँको लुत्रे जुत्रे हो होइन, त्यो तपाईँको चाहिँ गाउँबाट आएको, मेरो बोली यस्तै हुन्छ, रुखो हुन्छ, कहाँ चिप्लो हुन्छ र भनेर फेरि त्यहाँ सबै झुट बोल्नुभयो क्या। हेर्नुहोस्, सबै झुट हो नि त्यो त। जर्मन त्यत्रो वर्ष बसेको मान्छे होइन, जर्मनमा फोहोरको व्यवस्था कसरी हुन्छ कमसेकम सिकाइदिए भए हुन्थ्यो नि त्यहाँ। हेर्नुहोस्, उनी गाउँबाट आएको हो र जर्मनबाट सिधै आएर चाहिँ तपाईँको टिकट लिएर सांसद भएन र भने केही समय यसो चाहिँ सेवा, समाजसेवा गरेको, समाजसेवा गर्दाखेरि हामीले फेरि समर्थन पनि गरेको होइन, राम्रो गरेन भनेर होइन। त्यस कारणले गर्दाखेरि अब यो रवैया ठिक भएको छैन, शैली ठिक छैन, एजेन्डा ठिक छ तर शैली ठिक भएन होइन कतिपय सांसदहरूको। त्यस कारण अब व्यक्तिको विषयमा हामी धेरै टिका टिप्पणी नगरौँ, उहाँहरूले आफ्नै पद घटाएको हो, भोलि नेपाली जनताले हिसाब किताब लिइहाल्छ।
अब महावीर पुनका सवालमा
महावीर पनि मेरो गाउँले पऱ्यो, फेरि हेर्नुहोस् कस्तो गाह्रो छ। हेर्नुहोस् है, गाउँले चितवन, हेर्नुहोस् चितवनमा चाहिँ तपाईँको चाहिँ एउटै नगरपालिका, गाउँले मान्छे my dear हो, तर अब मेरो चाहिँ भिडियो मार्फत कस्तो ठाउँमा सुत्छ कस्तो ठाउँमा बस्छ भनेर आम नेपाली जनताले हेर्न चाहन्छन्, त्यस कारणले गर्दाखेरि मैले देखायो भनेर उनले भिडियो बनाएर हाले।
म्याग्दीको चितवन
पहिला पनि अब चाहिँ ढेँडो उडालेको, यस्तो सागको तरकारी पकाएको होइन, सिस्नोको तरकारी पकाएको यस्तो हाल्थे, अनि गाउँ गाउँबाट पिठो चाहिँ आयो, उपहार के के भन्थे होइन।
होइन, यो संसदमा निभाए, राष्ट्रिय सभाको बैठकमा निधाइसके पछाडि उनको ट्रोल भयो। ट्रोल भइसके पछाडि उनले चाहिँ विभिन्न भिडियो बनाएर हाले, यति डलर आउँदो रहेछ, उति डलर आउँदो रहेछ भनेर उनले जुन कुरा गरेका छन्।
हेर्नुहोस्, व्यक्तिगत रूपमा उनी my dear हो, हेर्नुहोस् उनमा लोभ पाप कोही पनि छैन क्या। हेर्नु, किन भन्दा सबै सम्पत्ति नै राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा लगाइसके, हेर्नुहोस् होइन। तर माननीय र मन्त्री भइसके पछाडि पनि हिजोको जस्तो आफ्नो व्यक्तिगत जीवन जस्तो ठान्ने होइन, अहिले सार्वजनिक जीवन हो। पहिलो कुरो उहाँले त्यो डलरकै निमित्त भनेर भिडियो हाल्नु हुँदैन कि। हेर्नुहोस्, अब हुन त के गर्नुहुन्छ, अब प्रधानमन्त्रीले नै पिएमओ अफिस भन्ने आधिकारिक पेज हुँदा हुँदै बालेन भन्ने त ऱ्यापर हो नि त, बालेन्द्र शाह भन्ने चाहिँ प्रधानमन्त्री हो होइन। अहिले पनि बालेन नामबाटै भिडियो हाल्नुहुन्छ।
बालेन नामको पेज त राजपत्र जस्तो भइसक्यो, किनभने
ल हेर्नुहोस् त, अनि अहिले युवाहरूले आवाज उठाउन थालिसके, एउटा भिडियो हालेर 1.5-2 लाख 3 लाख कमाए भनेर त्यसको हिसाब किताब चाहियो भन्न थालेका छन्। के भन्दा प्रधानमन्त्रीको पनि तलब खानुहुन्छ उहाँले, सांसदको पनि तलब खानुहुन्छ। हेर्नुहोस्, अनि कमसेकम आम नागरिकलाई जानकारी दिने विषय चाहिँ प्रधानमन्त्रीको पेजबाट गर्नुपर्छ। हेर्नुहोस्, यो निचोडी हो।
यही नै हो निचोड कुरा।
अब माथि नै आउँछ तपाईँको चाहिँ मुहा नै त्यस्तो छ। अब महावीर पुनमा अब त्यो मनमा पाप त छैन। हेर्नुहोस्, उनीमा मैले राम्ररी चिनेको छु। हेर्नु, चप्पल बाहेक जुत्ता पनि लाउँथेन, बल्ल जुत्ता लाउन थालेका छन् अहिले। कट्टुमै हिँड्ने हो उनी, एउटै कट्टु 2 वर्षसम्म पनि लाउने हो, एउटै टी सर्ट 3-4 वर्ष पनि लाउने हो। उनलाई कहीँ कतै लोभ पाप भन्ने छैन। तर पछिल्लो समयमा चाहिँ अलिकति बढी उहाँको चाहिँ नाटक जस्तो होइन, अभिनय जस्तो देखिन थालेको छ।
अलिकति अभिनय गर्न थाले जस्तो, ढोङ्गी महावीर पनि भन्न थाले मान्छे।
घरि यसो गरेर हिँड्नुहुन्छ, हेर्नुहोस्, घरि 1 लाख दिने बोल्दिनँ भन्नुहुन्छ। हेर्नुहोस्, यो अलिक मिलेन के, त्यो पदको गरिमा अनुसारको चाहिँ मिलेन। अरू कुरा ठिक छ, मान्छे my dear हो, हेर्नुहोस्, तर त्यो पदीय गरिमा जो हुन्छ नि, हो, त्यो पदीय गरिमा र त्यो मर्यादाले चाहिँ यो अहिले जे जे गरिरहनु भएको छ त्यो गर्नलाई छुट दिँदैन, सुहाउँदैन।
पदीय वजन। हस् हेमन्तजी, आज समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार।